यो पहिला भन न को हो।
भ्यालेन्टाइन डे गिफ्ट सुन्नु भाइ,
मलाई केही कुरा सुन्नु छैन, एकछिन चुप्प लाएर बस त।
आफ्नो बुढीलाई कसैले ए प्रेम पत्र पठायो भने के हुन्छ साथीहरू भन्नु त त्यहाँ?
रन्दिनु के किन परिरहनु भएको छ?
होइन, यहाँ आन, म कस्तो अँगालो
छोड्यो के, नगर्नु के, भिडियो अफ गर के।
किन भिडियो अफ गर्ने कि फेरि?
हाले
यो हावा हावा कुरा देखाउने माहिया यो रोज पठाउने को हो कि यसो नाम साम हेरौँ न।
ओढाउँला पिरतीको बर्को तिमीलाई।
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, आज हजुरहरूले हाइलाइट्स टाइटल थम्बनेल हेरेर त बुझिसक्नुभयो आज के धमाकेदार गर्दैछौँ हामीले भनेर होइन। अनि आज चाहिँ माया दिदीलाई थाहा छैन, म अब माया दिदीलाई क्यामरामा नै भन्नेवाला छु, माया दिदी यस्तो यस्तो गरौँ भनेर। अब आज चाहिँ मैले एउटा कन्सेप्ट लिएर आएको छु साथीहरू होइन। हेरौँ माया दिदीले गर्नुहुन्छ, साथ दिनुहुन्छ या दिनुहुन्न है। आज तपाईँले र मैले मिलेर तपाईँको भाइलाई प्र्याङ्क गरौँ।
What?
नै के यार, नगरौँ, हान्छ फेरि रिसिन्छ। भोलि भ्यालेन्टाइन डे छ, फेरि कहाँ कहाँ घुम्न जाने भन्छ त फेरि।
त्यसो होइन कि हुँदैन, घुम्न भ्यालेन्टाइन डे कुरा छोड्नु, कस्तो गर्ने भनेपछि
तिमीलाई फेरि भोलि भ्यालेन्टाइन डे मनाउनु सकिने?
मनाउँछ, म मनाइहाल्छ
अलिक पछि भ्यालेन्टाइन डे गइसकेपछि गरौँ न त, गर्ने भए चाहिँ।
होइन क्या, भ्यालेन्टाइन डे भित्रै गराउने हो साथीहरू। कस्तो छ भने
यार अस्ति नै हेलमेट फुट्या छ।
आज फेरि टाउको भिडियो गरेको माया दिदी।
अनि आज हामीलाई समातेर राम्रोसँग कपाल समातेर रैँ पाऱ्यो भने डर लाग्छ यार, रिस गर्छ यार, हान्छ, डर लाग्छ।
नै त्यस्तो गर्दैन क्या माया दिदी, यस्तो गरौँ कि सुन्नु न, यस्तो गर्ने भने कस्तो गर्ने भने अलिकति केही सामानहरू किन्छौँ साथीहरू, किनेर चाहिँ अब हुन्छ नि कस्तो खालको भने लेटर पनि लेख्ने, त्यसमा लेटर मैले रेडी बनाइसकेको छु होइन। अनि कस्तो खालको गर्ने भनेपछि मेरो कोहीसँग लभ परेछ र मेरो बोयफ्रेन्डले मलाई भ्यालेन्टाइन डेको लागि गिफ्ट पठाएको,
समझ रहे हो? समझ रहे हो आप?
त्यो खालको कन्सेप्ट छ साथीहरू। त्यस्तो चाहिँ गर्नुपर्ने हो। आज हेरौँ मेरो बुढाको रियाक्सन चाहिँ कस्तो हुन्छ। रियाक्सन चाहिँ डेन्जरै हुन्छ साथीहरू, किनकि अब आफ्नो बुढीलाई कसैले ए प्रेम पत्र पठायो भने के हुन्छ साथीहरू भन्नु त त्यहाँ कस्तो होला? यो चाहिँ आज एक्टिङ गर्नु पऱ्यो माया दिदी,
मलाई डर लाग्छ यार।
फेरि नाटक गर्नु के हुन्न
नै रिसिन्छ क्या यार, त्यो पुईको रिस थाहा पाएको छैन कस्तो छ, यो पुईको रिस कस्तो छ
के हुन्न कि रिस भए पनि एकछिन हामी फकाइहालौँ न त, पछिबाट ए हामीले प्र्याङ्क गरेको भन्ने चाहिँ भइहाल्छ क्या माया दिदी। यार कसले मान्छ है, मानेन भने नि मानेन मनाउँला हो किन साथीहरू?
मानेन भने नि फेरि
यो चाहिँ
त्यसको मुर हेरेर मात्रै त्यसलाई प्र्याङ्क गर्ने हो, त्यत्तिकै म गर्ने, नत्र मार्छ हामीलाई।
होइन यार माया दिदी, जस्तो हेरेर पनि हुन्छ यार, म त गर्ने आज।
नत्र मा कस्तो गर्छ क्या फेरि, बिना कामै भनेर अस्ति हेलमेट कस्तो फुटाएर मान्छे बाटो हिँड्ने मान्छे कस्तो चढ्छ यार।
ल हेर्नु साथीहरू, के हुन्न कि माया दिदी यार, तपाईँ यस्तो डराउने मान्छे होइन यार साथीहरू। ए गर्ने हो गर्ने हो,
होइन त होइन यार, फेरि भोलि भ्यालेन्टाइन डे छ, त्यही भएर हो कि आज नगरिदिने भनेको कि त्यस्तो यार, रिसायो भने।
नै के हुन्न कोही हुन्न, गर्ने हो साथीहरू, गर्ने हो साथीहरू। होइन होइन, हेरौँ अब लेसी के हुन्छ कसो हुन्छ, सामानहरू किन्ने हामीले मौका पाउँछौँ पाउँदैनौँ साथीहरू होइन। मेरो कन्सेप्ट चाहिँ छुट्टै छ, सामानहरू किनेर रेडी बनाएर हामी लुकाएर त्यस्तो सबै व्यवस्था मिलाउँछौँ। अनि के भन्छौँ भने सामान आएको रहेछ, फोन आएको छ बेबी, हामी लिन जान्छौँ, अनि कसले सामान पठायो त भनेर चाहिँ त्यसरी हामी फुत्केर सामान लिएर आउँछौँ साथीहरू। हेरौँ लेसी के हुन्छ कस्तो हुन्छ। मेरो बुढा चाहिँ अहिले भित्र छ, यति चाहिँ तपाईँले गर्नुपर्छ साथीहरू, अरू कुरा म थाहा पाउनु ल साथीहरू। जाम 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 साथीहरू, ढान्टडान म कहाँ हिँडेको मान्छे कहाँ आएर साथीहरू यस्तो ड्रेस लगाएर हेर्नु न यहाँ घुमेको देखेन बेबी, उयो माथिबाट यहाँ तल घुम्छ है, म रोक्न एकचोटि।
यस बबाल देखेछ। ल ल माहिया, ओ my God.
ड्रेसहरू लगाएर यसो एक दुईवटा टिकटक बनाउनु पऱ्यो भनेर चाहिँ हाम्रो यहाँ साथीको पसलमा टिकटक बनाएको साथीहरू, यस्तो मजाले टिकटक बनाइयो। अनि अहिले भ्यालेन्टाइन डेलाई लिएर भ्यालेन्टाइन डेको दिनमा जान्छ यो भिडियो होइन। अब भ्यालेन्टाइन डे छोडे पनि अरू इभेन्टहरू यताउताको लागि चाहिँ यस्तो राम्रो राम्रो ड्रेसहरू यहाँ आएको छ। तपाईँहरू चाहिँ मस्तले हाम्रो न्यु रोडमा हाम्रो यहाँ साथीकोमा पसलमा चाहिँ आउन सक्नुहुन्छ साथीहरू, ठ्याक्क मेला लाग्ने चौरको अगाडिपट्टि यहाँ हेर्नु। So guys, after a long time पछि है, धेरै टाइम पछि साथीहरू हामीलाई चाहिँ गिफ्ट आएको छ फाइनली। ओ my God, धेरै भएन र।
भ्यालेन्टाइन डेको समयमा यस्तो मौका र चाँजो पन्जो मिलाएर गिफ्ट पठाउने मान्छे को होला?
अनि साथीहरू एकदम धेरै उत्सुकता छौँ हामी चाहिँ हेर्नको लागि होइन।
त्यही त नि, यस्तालाई यस्तो खाप्चो गरेलाई होइन।
बात तो सही है।
ल साथीहरू, कसले पठाउनु भयो के पठाउनु भयो हामीलाई चाहिँ एउटा पनि केही पनि आइडिया छैन होइन। अब हेरौँ साथीहरू, यो सरप्राइज चाहिँ हामीलाई भ्यालेन्टाइन डेमा। सो गाइस, यो भ्यालेन्टाइन डेमा चाहिँ हामीलाई कसले गिफ्ट पठाउनु भयो त यसरी सरप्राइज? ओ my God, हाम्रो नेपाली फ्यामिली पनि एकदम धेरै आतुर हुनुहुन्छ होला। हजुरहरूले बाई the title highlights हेरेर त थाहा पाइसक्नुभयो होला साथीहरू।
समझ गया।
मलाई चाहिँ आज यसो लाएर अलिकति थकान भएको जस्तो महसुस भइरहेको छ। अब यसो लाएर हेर्दाखेरि चाहिँ त्यो गिफ्ट अलिकति स्पेसलै होला जस्तो छ, जुन तरिकाले ऱ्याप गरेको छ। मैले चाहिँ हल्का फुल्का त्यो ऱ्याप मात्रै हेर्न भ्याएको थिएँ होइन, अलिक छास्स छुस्स अलिकति म बेला मौका परेको बेलामा।
सो अब let's see, खोलेर हेरौँ न के छ कस्तो छ।
ल साथीहरू, अब चाहिँ हाम्रो आइसकेको छ भ्यालेन्टाइन डे गिफ्ट।
ओ my,
ताली। यसमा चाहिँ भन्नुभएको छ ह्याप्पी भ्यालेन्टाइन डे टिका, this is for you गरे। This is, यो गिफ्ट चाहिँ यसो यो लेखेको हेर्दा चाहिँ मेरै लागि हो जस्तो चाहिँ मलाई लागिरहेको छ होइन। को चाहिँ आउनुभयो यसरी मेरो जिन्दगीमा मलाई यस्तो गिफ्ट दिने मान्छे साथीहरू?
उता हेर कि उता हेर, उता हेर कि उता।
रिस मानेको अवस्था हो कि क्या हो यो? मलाई त आयो भने कि के हो?
होइन होइन नै, मेरो बुढीलाई मात्रै अब यति धेरै मायाले पठाउनु भएको छ भने चाहिँ पक्कै पनि राम्रो कुराहरू पठाउनु भयो होला।
ये फंस गया सीएम।
हेरौँ न खोलेर के लेखेको छ खै। Happy Valentine day Tika, this is for you.
Special मेरै लागि रहेछ बेबी, तपाईँ त नबसे नि हुने हो यहाँ।
Special. हामी उठौँ कि माया दिदी?
अँ क्या यार, उठिआउँ क्या नि यहाँ किन हलुवा बालुवा बनिदिएर फेरि।
हेर्न पर्यो, देखाउन मैले कसलाई देखाउनु त साथीहरू, देखाउनु त पऱ्यो नि त।
अनि तिमीले त्यहाँ खानेकुरा होला, लाउने कुरा होला, हामीलाई पनि फेरि नभएपछि नमजा हुन्न र होइन।
अनि
नै खुसी, अरूको खुसीमा नै खुसी हुनु नै जिन्दगी हो है आफ्नो मान्छेहरूले।
गइजाउँ है हामी दुई भाइ। तिमीले त्यहाँ भएको चिज बाँड्छौ र हामी दुई बेलामा दिन्छौ र अलिअलि।
दिन्छु दिन्छु नि, दिन्छु, खानेकुरा छ भने दिन्छु। ल खोल्ला है साथीहरू म।
ल अब यसमा हामीले हात लगाएनौँ साथीहरू, किनकि यो हाम्रो लागि भनेर नाम तोकिएको छैन।
ल अब चाहिँ यो
अब जो व्यक्तिको नाम तोकिया छ, आमामामा कार्टुन त निकै ठुलै छ साथीहरू। भ्यालेन्टाइन डेको केही कडै बवालै आए जस्तो छ।
ल है, कसले पठाउनु भएको, I'm so sorry. अब यो खोल्न मन त थिएन हजुरको मायाको चिनोलाई होइन, हजुरले मायाले पठाउनु भएको गिफ्टलाई अब खोल्ने बाध्य भएको छु। नखोलेसम्म पत्ता लाग्दैन, हेर्न पाइन्न, अब खोल्न त पर्यो। ल खोले है खोले, सरी जसले पनि पठाउनु भएको हो। अब यो कसले पठाउनु भयो थाहा छैन साथीहरू, अब जसले पनि पठाउनु भयो मायाले पठाउनु भएको छ, यसलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ।
कसैले गरे के अरे बिहे टिकालाई बिहेको पर्पज गरे अरे कि भ्यालेन्टाइन डे गिफ्टभित्र, टिकालाई बिहेको पर्पज गरे अरे कि भ्यालेन्टाइन डे गिफ्टभित्र।
के हुन्थ्यो होला?
के बोल्नुहुन्छ यो माया दिदी?
यो र म मिलेर कन्यादान गरिदिन्थ्यौँ।
कहाँबाट ओपन?
ल ओपन भयो है गाइस। आमामा अझ यसभित्र पनि प्याकिङ।
ओपनिङ भइसकेको छ साथीहरू, खै रेकर्ड भएको छैन। अब यहाँ हेर्दा चाहिँ ओहो केही न केही स्पेसल छ जस्तो लाग्यो। पहिला यहाँ कालो प्लास्टिक आयो साथीहरू होइन, अब यो कालो प्लास्टिकमा के छ त?
ओ my God, रातो रातो कुरा देखिएको छ के अरे?
रातो त देखियो है साथीहरू।
खै
ओ my God,
आमामा love, oh my god, this is for love साथीहरू।
पानको पात।
Thank you so much यति राम्रो गिफ्टको लागि।
ल अरू हेरौँ।
यो आधा त हामीलाई पनि दिन्छ होला नि।
यहाँ के छ त? अब यहाँ केही छैन साथीहरू।
बास यति।
यति पनि तपाईँले देखाइन कि के ऊ यति र उति भने बेबी, अरूले दिएको गिफ्ट कसले दियो?
ए हजुर, हामी त धेरै दिएछौँ, जिन्दगी दिएछौँ।
मेरो भाइले दिएन त, मेरो भाइले
कसले दियो
अन्त नि हेर्नु त माया दिदी।
जम्मै दियो, फेरि हेर्नु लागि भिडियोमा यस्तो नगर न यार, पछि झगडा गर क्या।
पछि?
बापा गाह्रो छ, गाह्रो छ।
Wow, this is rose, thank you so much.
यो यहीँ राख है त, यहीँ देऊ है मलाई, उ त्यहाँ राख्छु क्या।
ल किनिदिउँ तपाईँलाई, मलाई माया लागेको चिज
अघि नै के अरे बाँड्छु भने हो कि नै?
त खाने चिज छ भने बाँडेर खाम्ला भनेको इन्सिस।
मैले जे भयो भने बाँडौँला है भने होइन।
ल यो रोज पठाउने को हो कि यसो नामसाम हेरौँ न। यो रोज पठाउने को हो कि यसो नामसाम हेरौँ न। यस्तो रोज पानको पात होइन माया दिदी?
टी सर्ट त
आमामामा, यहाँ त के हो, रेड रेड अनि व्हाइट मिलाएको हो कि क्या हो साथीहरू?
यो टी सर्ट त यो टी सर्ट बाँडौँ है।
यहाँ चाहिँ व्हाइट टी सर्ट रहेछ, thank you so much. कटनको रहेछ, राम्रो छ साथीहरू। वाउ, मन पर्यो है, मलाई चाहिँ मन पर्यो। रेड रेडको कम्बिनेसन अनि त्यसमा चाहिँ व्हाइट छ, बेस्ट छ।
अनि पठाउनेकोले केही पठाउनु भएको छैन, अता पता लापता हो। अनि पठाउनेकोले केही पठाउनु भएको छैन, अता पता लापता हो।
यहाँ रहेछ चिठी छ, यसमा लेख्नु भयो होला सायद कसले पठाउनु भएको भनेर।
लेटर त हो नि यार कतै।
त्यही भने कि माया दिदीले पढ्नुहुन्छ। ल
रोक्न मेरो
म पढ्दैन,
पढ्नु त माया दिदी, के छ यसमा?
म पढ्दैन यार, पहिला उनीहरू पढ्न दियो, जसले पठाएको त्यसलाई पढ्न दियो।
पढ्नु न पढ्नु।
यस्तो छ है साथीहरू लेटर हेर्नुहोस् यहाँ।
ल अँ त्यो पनि हो है।
ओ my God,
ल
मेरो सबैभन्दा प्रिय मान्छे साथीहरू।
प्रिय कसलाई लेख्छन्?
त्यही भने के, त्यही भने कस्तो
कसलाई लेख्छ न प्रिय?
प्रिय
गडबड यार,
आफ्नो माया गर्ने मान्छेलाई।
न होइन, त्यो प्रिय भन्ने त प्रिय प्यारी त हो, त्यो ऊ लेख्छन् यार।
कसलाई? त्यो हावा कुरा नगर्नु है। ल सुन्नु यहाँ बेबी यार, भिडियोमा के भन्ला कि मान्छे, अलि राम्रोसँग गर्नु त।
कस्तो गडबड है भाइ।
खै अलि रातो
मेरो सबैभन्दा प्रिय मान्छे, मेरो सबैभन्दा प्रिय मान्छे। आज भ्यालेन्टाइन डे हो, प्रेम मनाउने दिन, तर साँचो कुरा भन्नुपर्दा तिमी
के हो कि बेबी यार यस्तो यार, छ्या कसले पठायो कि
खै यहाँ ल्याउनु, म पढ्छु ल,
यो कसले पठाएको यस्तो मजाको? हामी प्रेम गरेको कि हामीलाई कसैले यार? बेबी यता आउनु
खै त।
यहाँ ल्याउन, म पढ्छु,
साथीहरू।
ल माया दिदी पढ्नु त।
पढ्छु है। आमामा यति लामो रहेछ यार, माथि सुरुमा सबैभन्दा माथिबाट पढ्छु है।
मेरो गरे सबैभन्दा प्रिय मान्छे गरे, प्रिय मान्छे गरे। ओहो, यो प्रिय मान्छे भन्ने कसलाई भन्छ?
त्यही भने के,
कसलाई भन्छ क्या आफूलाई त्यो माया गर्ने आफ्नो साथी सङ्गीलाई पनि प्रिय भनिन्छ यार माया दिदी।
होइन यार, यो प्रिय सबैभन्दा भनेको छ के, त्यसले त आफ्नो जिन्दगी सबैभन्दा प्रिय भनेको छ त यार, त्यो भएन यो।
त्यही भने के।
अनि आज भ्यालेन्टाइन डे अरे, आज भ्यालेन्टाइन डे हो, प्रेम मनाउनु के हो, मनाउने दिन, तर
यतापट्टि झन् खै हेर्नु,
साँचो
मेरो सबैभन्दा प्रिय मान्छे रे को हो क्या यो?
अलिकति अगाडि आउनु यार, कहाँ गएको कि अनि
पहिला भन न को हो, नाम पनि केही छैन, नाम पनि केही छैन यहाँ तल।
यास गरे त तल हेर त्यहाँ
मलाई के थाहा त बेबी यार, अनि गिफ्ट आइरहेको अनि मलाई थाहा हुन्छ र हावा कुरा गर्छ
गाइज यो कस्तो कस्तो गडबड है यार।
कि तपाईँले नाटक गरेको बेबी यार।
एकचोटि राम्रोसित पढौँ है त।
नाम पनि यास छ त तल फेरि
नै नै पुरै।
त्यो यही मान्छेले
एउटा अक्षर
आज भ्यालेन्टाइन डे हो, प्रेम मनाउने दिन, तर साँचो कुरा भन्नुपर्दा तिमी बिना हरेक जीवन।
गरेको कि कस्तो मजा लाग्ने कि तर सुन्दा नै कि, तर सुन्दा चाहिँ के आनन्द आएको कि फिल आएको कि साथीहरू।
बेबी यार मजाक नगर के यार, यो
नाटक गरेको छु नि यार, यो माथिकै शब्द पढ्ने यार मेरो।
हरेक दिन अधुरो जस्तो लाग्छ, दूरी जति नै टाढा भए पनि मनले हामीलाई नजिकै छौँ रे।
खाइसी खाऊ, खाइसी खाऊ, कसले हो के गरेको भन न पहिला।
मलाई थाहा छैन है, अघि फोन आएर हामी गएको होइन, यही मान्छेले गरेको कि साथीहरू मेरो बेइज्जत गर्नलाई।
जाऊ यार, रिटर्न देऊ यो नि सबै त्यसै।
कसले पठाउनु भएको के हो भनेर
पढ पढ पढ्न, सबै पढ्न, अलिक बेसीमा पढ के, सबै सुन्नेहरू पढ, सबै सुन्ने।
अनि यार माया दिदी यार को हो बेबी भन पहिला, मजाक गरेको किन?
यो म पढ्छु पहिला, म पढ्छु पहिला। जा, आज भ्यालेन्टाइन डे हो अरे, प्रेम मनाउने दिन, तर साँचो साँचो कुरा भन्नुपर्दा तिमी बिना हरेक दिन अधुरो जस्तै लाग्छ। स्पेस। त्यसपछि दूरीले जति नै टाढा भए पनि
को हो पहिला भन त,
के अरे हो मलाई
मनले हामी नजिकै नै छौँ,
को हो पहिला भन न।
भगवान् कसम मलाई थाहा छैन है बेबी, हावा कुरा नगर्नु फेरि।
त्यसैले मैले तिम्रो लागि दुई शब्द लेखेर पठाएको छु।
उता
माया, जब तिमी यो पत्र खोल्छौ त्यही क्षण मेरो मायालु हातले तिमीलाई अँगालो
जाऊ भिडियो अफ गर बेबी, भिडियो अफ गर के।
किन भिडियो अफ गर्ने कि फेरि
यो हावा हावा कुरा
हालेको जस्तो
अनि कसले
देखाउनलाई म पर्दैन
महसुस
हालेको त नि यो
कि यहाँ।
गर है।
देखाउनु त पर्यो त अनि उसमा।
सुन सुन न यार पहिला, यहाँ टिका यार, के हो यो पारा?
त्यही नसुनाउनु कि तपाईँ फेरि झगडा गर्छ यार माया दिदी।
अनि पछि फेरि पढ्नु त पऱ्यो त, अनि पत्र पढ्नु परेन, पत्र चिठी त्यसो। अनि म सधैँ तिम्रो साथमा छु अरे, दूरीले होइन मुटुले, के हो यो मुटुले नाप्ने सम्बन्धमा म
नाप्ने सम्बन्ध
बेबी यार को हो कि मजाक गरेको?
तिमीलाई बाचा गर्छु, आजको यो दूरी भोलिको मिठो भेटका लागि हो। त्यो दिन आउने छ जब हामी सँगै बसेर हाँस्नेछौँ, सपना गरे, सपना बुन्नेछौँ र आजको यी दिनहरू सम्झेर मुस्कुराउनेछौँ। तिमी मेरो खुसी हौ, म मेरो भविष्य। के हो यार, हौ हौ गरे, हौ हौ गरे,
भगवान दिनु के किन परिरहनु भएको छ यो बलै? भगवान दिनु के किन परिरहनु भएको छ यो बलै?
हौ गरे। यिनले यार, यिनी कसले पठायो कि
को हो के पहिला भन त बेबी, हो के हो के?
है किन त्यसरी फाल्थ्यो? कसले मजा गर्यो होला के गर्यो होला अनि फेरि कस्तो
मजाक पनि यस्तो हुन्छ भने के?
तिमीलाई यार, कसले पठायो त्यो चिठी? त्यसै
साथीहरू यार कस्तो यिनीहरू पागल गराउँछ। मलाई लागिरहेको तपाईँले गरे है बेबी हो, किनकि त्यहाँ यास पनि लेखाएको छ है तल। हावा कुरा नगर्नु।
यो घरमा मान्छेले कहाँबाट पठाएको थियो फेरि? नहुने कुरा फेरि तिमी नगर न अहिले फेरि। यो घरै तिमीसँग बाह्रै मासै तिमीसँग हुन्छ अनि यसले कति बेला यसलाई पठाएको थियो यार?
अनि मैले कति बेला गरेँ त यार यस्तो हावा कुरा।
यति राम्रो टी सर्ट छिटो भन क्या।
भन यार बेबी यार, दिमाग आउट नगर के।
हेर्नु न साथीहरू, तपाईँहरू कसले चाहिँ मजा गर्नु भएको साथीहरू यो चाहिँ भन्नु होला, यो बुढाबुढीको चाहिँ डिभोर्स गराउने काम नगर्नु साथीहरू। यो मलाई थाहा छैन केही पनि, कि भने त्यो तपाईँले गर्यो कि भने चाहिँ अरू यहाँको कोही आफ्नो चिनेको मान्छेले नाटक गरेको यो।
माया दिदीले हो
उच्चा मैले किन गर्छु त्यो बिना पैसा, मेरो पैसा खर्च गर्छु म यस्तो गरिकन?
फेरि आफै लगिदियो कि एकछिनपछि के त तपाईँले
त्यसै
के हो के बेबी, के हो भन न कुरा खासमा।
गरे जस्तो लाग्यो यार बेबी।
यो हावा कुरा नगर के यार, मलाई चित्त बुझेन यार। छ्या
कोही होला नि यार यिनका भोपुलोहरू।
भन न यार बेबी यार, के हो कि खासमा कुरो के?
कस्तो खालको कुरा भनेको यार, दिमाग खराब गरेर फेरि दिमाग खराब।
यही मान्छेले कुरा लुका खायो के यार, मलाई चित्तै बुझिराखेन के।
अनि मैले के सबलाई देखाएर यस्तो गर्छु, रमिता गर्छु यार, न त लुकाउँछु नि म त दिमाग।
बन्द गर के भिडियो नबना।
अनि भिडियो भोलि हाल्नु पर्ने, हिजो पनि गएन अनि आज पनि नजाने भोलि पनि नजाने त भिडियो।
यार त्यो मैले अनि यही गिफ्ट पनि यहीँ खोल्नु पर्थ्यो त, म मेरो घरमा उता गएर खोल्नु सक्थेन क्या।
यहाँ किन खोल्नु परेको थियो तिमीले?
अब गिफ्ट आइसकेपछि हेरिहालौँ भन्ने।
नै यस्तो चाहिन त ताइन तुइको यो गिफ्ट किन खोलेको भनेको के वास्तवमा?
ए भगवान्, थाहा थियो त यस्तो छ भनेर भित्र के कुरा गरेको यार?
छोड त, अफ गरेर जाऊ।
किन गरौँ त, अब भोलि भिडियो हाल्नु परेन? नाटक गरेको धेरै शङ्का गरेको, दिमाग खराब गरेको, कहाँ फालिदियो यार?
अनि के हो त नि यस्तो यो हुने नहुने लेखेर पठाएको छ। नचाहिने कुरा देखा,
ए माया दिँदा थाहा होला, मलाई थाहा छैन के को।
मलाई के को थाहा हुने यार, तिमीहरूलाई लभ लेटर आउँछ, मलाई थाहा हुन्छ, कस्तो कुरा गर्छन्।
मजाक नगर कि बेबी।
तपाईँले मजा गरे जस्तो लाग्छ, मलाई थाहा छैन अरू कुरा। न त यस्तो राम्रो कसले दिन्छ यार, कस्तो राम्रो छ, क्वालिटी पनि राम्रो रहेछ कि माया दिदी।
अच्छा राम्रो, अच्छा राम्रो, नाटक त्यो के राम्रो छ त्यो?
हेर न, हेर न। अनि यस्तो त बुढाले पनि देखेन क्या अहिलेसम्म यार। हेर्नु न, फुल लभ हेर्नु न।
तैँले नदिएर त अनि दियो कसले? ठिक्क परेको छ तँलाई पनि।
हो त्यही हो के
अहिले भयो खाइस अब।
नै मैले यस्ता यस्तै दिएकै छैन त।
दिएछ दिन त
अस्ति नै त फेरि भनेको थियो त मैले सधैँ दिन्छु, एकचोटि टिका दिने हो भनेको थियो त अस्ति त, त्यही भनेको
नै मजाक के गरिरहेको त?
हो। त्यही भएर एकचोटि अब टिका दिने हो भने तपाईँले, अनि कसले मजाक गर्यो अब म दिन्छु एकचोटि भनेर, अनि त्यसमा मेरो गल्ती हुन्छ त भन्नु होला।
थिएन र? सधैँ त यसले त दिएको थियो त त नि।
त्यो त एकचोटि यसको पहिलो दिँदो रहन्छ, हामी दिन्छौँ भनेर पालो गऱ्यो होला कसैले, मजाक गर्यो होला, भिडियो गराउँछौँ भनेर कोहीले प्र्याङ्क गर्यो होला। अनि मलाई थाहा हुन्छ त यार, हावा कुरा गरे त्यसै भिडियो बिगारिदियो सबै।
अनि त्यो लभ लेटर त कस्तो लेखेको छ त फेरि यार?
अब को पो हो के पो हो मलाई के थाहा त यार, यस्तो कुरा कता फालिदियो उहाँ, कच्चा कुचो गरेर
मलाई त उता फाल कता गयो।
दिमाग खराब गरे। म तपाईँले गरेको जस्तो लागिरहेको कि नत्र यस्तो अहिलेसम्म जिन्दगीमा यार यत्रो वर्ष युट्युब चलाउनु लगाएको पठाएन कोहीले, अनि कसले पठायो त यार?
यसले कहाँ गर्छ के तिमीसँग हुन्छ यार 24 घन्टा तिमी मजा गर्छौ जति नै हामीसँग त हुन्छ त यो। कति बेला दिन्छ त यसले?
अनि गर्ने मान्छेको के दिमाग थाहा हुन्छ र माया दिदी कता हिँड्छ कता हिँड्छ भनेर।
त्यो फोन पनि त गरे हुन्न उसलाई फेरि।
हिजो कता कता गइरहेको थियो, अनि त्यसपछि अघि नै कता कता गइरहेको थियो।
कति बेला? त्यो एकछिन के एकैछिन यताउता 5 मिनटमा त हुन्न यति काम। यो किनी भ्याउँछ, यो किनी भ्याउँछ, यो किनी भ्याउँछ, त्यो लेखी भ्याउँछ।
यो कान्छाको यो लन्डनबाट ल्याएको चिज हो नि त, यिनीहरू भिडियो बिगार्दै यार यिनीहरूले।
मजाक नगर के यार बेबी यार, भिडियो अफ गर। यो ताइन तुइको भिडियो बनाएर त्यत्तिकै मुड अफ गरिरहेको
अनि भोलि भिडियो हाल्नु परेन।
भयो, बरु हाल्नु पऱ्यो होइन।
म त राख्छु यहाँ फुल भनेको थिएँ अर्को साथीले पठायो भने त्यो लभ लेटर रहेछ, राख्दैन म त, लग्दैन म, लैजाऊ तिमी।
यो माया झन् घिउ थप्ने काम गर्नु भएको र मलाई रिस उठ्छ कि झन्।
अनि यस्तो कसले लेख्नु पठाउँछ त? यस्तो गरेर लेखेर पठाउँछ ल भन त। यसलाई अहिले यसलाई लेखेर पठाए भए के गर्थ्यौ तिमीले?
अनि तपाईँले सपोर्ट गर्नुहुन्थ्यो होला तपाईँको भाइलाई,
भन्थ्यो नि, यसलाई पनि हान्थेँ मैले, साँच्ची हो।
झन् बुढाबुढीको आगो थप्ने काम गर्नुभयो यार। मलाई थाहा हुन्छ त कसले पठायो के गर्यो भनेर, मलाई कहाँ थाहा हुन्छ यार साथीहरू।
न यिनी पठाए त केही भएन, यिनी मात्रै लेखाएको छैन, केही छैन। त्यो चिठी हेर न, पत्र हेर न, यो कति सालमा जन्मिया रहेछ क्या?
भयो कि यो भिडियो नबनाऊ, यो छोडिदेऊ कि यो बरु नहाले पनि हुन्छ, छोडिदेऊ।
न त्यो चिठी लेख्ने मान्छे कति सालको हो?
यो दुनियाँ देवानलाई दुनियाँलाई हाँसो गराउने काम नगर कि बेबी यार।
त्यो त्यो भ्यालेन्टाइनमा फुल दिन्छन् त भन्ने थाहा पाएको थिएँ, त्यो लेटर लेख्छन् भन्ने त थाहा पाएको थिइनँ है मैले त साथीहरूले।
दिमाग खराब भयो मेरो।
को रहेछ त यार? ठिक कि मजा गर्छौ तिमीले आफै?
किन मजाक गर्ने कि यार, मैले कस्तो कुरा गर्नुहुन्छ यार माया दिदी, दिमाग खराब भइसक्यो मेरो। जानी जानी यो बुढाबुढीको झरा पर्ने काम कसैले गर्छ त साथीहरू यार?
झूठ बोलो, बार बार झूठ बोलो।
अनि कहाँ थाहा हुन्छ त यो कसले के गर्यो कसले के गर्यो, मलाई के थाहा।
अब यस्तै यस्तै सामान ल्याउनु मलाई नलगाए तिमीहरू जम्मै पनि, जम्मै माथि म ढोका लगाइ बस्नु हो अबदेखि म खोल्दै खोल्दैन तिमीहरू आएको छु ढोका। यस्तै यस्तै सामान ल्याउनु पठान्छ, लगाइ आउँछ नि यार, पछाडि पछाडि झुन्डाइ झुन्डाइ मलाई जान्न म अब।
लगाउनु क्या त के थाहा। अहिलेसम्म त हामीलाई त गिफ्ट आएको थिएन, यो तपाईँलाई पो आएको कि त्यहाँ बिर्सेर पो म लेखाएको कि नाम के थाहा।
नन कुरा नगर यार, मलाई कसले यस्तो गिफ्ट म त मार्छु यस्तो गिफ्ट पठाएर।
तपाईँ फेरि किन मन्द भएको छ कि बेबी यार?
नै के हो कि यो बन्द गर कि भिडियो, बन्द गर कि भिडियो, भिडियो बन्द गर कि
यो यही हो कि यार, कस्तो के हो के हो भनेको यार, दिमाग खराब गरे। भिडियो पो भयो कि के थाहा त्यहाँ,
भयो, नगर कि बन्द गर भिडियो।
दिमाग खराब छ।
अनि अब यही राख, अब यही राख बस। अब बुढीलाई अब अरूले भ्यालेन्टाइन डे मनाइगयो
नचलाउनु कि मलाई यो नचलाउनु, मैले च्यात्दिनँ
अरे
मनाइगयो, अब राख।
नि,
अरे नगर्नु यार बेबी,
म च्यात्दिनँ म,
कति राम्रो क्वालिटी रहेछ भाइ दिदी, त यत्रो च्यात्दा पनि च्यात्तिने यार।
रिसाइगयो नगर के यार, कस्तो
मजाक नगर के,
क्वालिटी हेर्नु कति राम्रो छ यार, यत्रो च्यात्दा पनि हुन्न यार, च्यातिन्न।
राम्रो छ त भन्थ्यो, त्यो चिठी फालिदियो। अब यो लगेर राख्नु त्यो अझै तेरो सिरानीमा मजासँग राखेको जसले पठाएन के हो त?
नचलाउनु है मलाई।
नगर्नु यसलाई, कस्तो सामानलाई के गर्छ यार बेबी यार, हेर न,
नगर क्या,
सामानले जे गर्छ गर्छ।
नफाल्का नि क्या।
हेर न, मान्छेलाई गर्नु यार
अब यो त हान्छ यार, अब म त भाग्छु यार यहाँबाट, डर
बेबी यार। नो यार कि
नफाल क्या, नफाल क्या। मम्मी
कपडा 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 नै कति राम्रो छ, मारिदियो च्यातिदियो।
कपडा कपडा के कपडा
ल नाटक गरेको नि
कस्तो नाटक गऱ्यो यार यिनीहरूले यार। अनि यहीँ आएर तिमीलाई खोल्नु पऱ्यो त यार यो गिफ्ट।
तपाईँले तपाईँले किन नाटक गरेको भन्नु त?
त्यो के लेखेर पठाएको त्यो यस्ता यस्ता कुराहरू पनि पठाउँछन् भनेको के? नचाहिने कुरा।
दे म त थाहा पाएन।
माया दिदीले बुढाबुढी झरा पार्न खोजे जस्तो मलाई लागिरहेको है।
अनि रिस चिया त यार, किन चिच्या थियो आज त्यो? अब भएको भएको अब
माया दिदीले झरा पार्न खोजे जस्तो मलाई लागिरहेको छ है।
मैले झर पारेर त्यो चिठीले झर पार्यो नि, अब त्यो पढ्नु त पऱ्यो त नि,
मलाई त कसम है बेबी, हेर्नु अहिलेसम्म कसरी यस्तो पठायो हामीलाई भनेको कि। अनि अहिले आएर एक्कासी कसले पठायो त यस्तो?
पढ्नु पऱ्यो।
अनि के भर त?
कस्तो के भर
कस्तो के भर? के गर्न खोजे के हो त? यो नगर भनिरहेको छु भिडियो, त्यही माथि पनि भिडियो बनाइरह।
भिडियो मैले बन्द गरेर आइसकेँ त्यहाँबाट।
अनि किन यस्तो यो कुराहरू यसरी कसले पठायो के गर्यो भनेर भन्दा पनि भन्दैन।
अनि
अनि मलाई थाहा हुन्छ
नबोलेको नचिनेको नगरेको मान्छेले यसरी राम्रोसँग शब्दहरू लेखेर पठाउँछ भने के?
के त यार भन न यार साँच्चै यार, ठिक के हो क्या यस्तो यार?
हेर नि फेरि अस्ति त्यो दिदीले पनि त सरप्राइज दिनुभएको थियो, पठाउनु भएको थियो। अनि त्यति बेला पनि त हामीलाई थाहा थियो त कसले पठायो भनेर।
त्यति बेलामा त हामी थियौँ त्यो ठाउँमा मौजुदी भएको थियौँ, त्यति बेलामा त तिनी हाम्रो कुराहरू पनि त समावेश थियो नि त, हामीले गरेका तिनी क्रियाकलापहरू पनि समावेश थियो त्यसमा।
अनि मलाई थाहा हुन्छ त कसले के गर्यो कसले पठायो भनेर मलाई थाहा हुन्छ त।
कहिलेकाहीँ झुकेर पनि आउँछ कि हुन्थ्यो,
त्यसै दिमाग खराब गरेर त्यसै
कहिलेकाहीँ झुकेर पनि आउँछ।
यत्रो च्यात्नु पनि के जरुरी छ त? मान्छेले मायाले पठाएको हुन्छ, कसरी पठाएको हुन्छ, के पठाएको हुन्छ नि च्यातेर
माया मलाई यस्तै आएपछि के गर्छौ?
हुन्थ्यो त्यो माया त राम्रो होइन कि, त्यसले चिठीमा अर्कै लेखेको छ कि।
नै। चिठीमा त अर्कै लेख्यो कि चिठी च्यातेर फाल्नु, यो फुलको के दोष छ त?
फुलको दोष छ नि त।
कसरी फुल के भयो त?
नै यस्तै फुल सुल मेरो लागि पनि आएपछि के गर्थ्यो भनेको के हो?
अनि म कसले पठायो के गर्यो के हो कसो भनेर बुझिन्छु।
त्यही त सोधिरहेको छु त मैले, कसले पठायो के गर्यो को हो के हो?
अनि तपाईँलाई थाहा छैन तपाईँको लागि केही सामान आयो भने चाहिँ मैले तपाईँलाई कोट्याएर हुन्छ त?
मैले थाहा नपाएर कसैले पठाउँछ भने कि मैले नचिनेको मान्छेले कसैले पठाउँछ भने के? चिनेको मान्छेले त गिफ्ट आदान प्रदान गर्छ नि त भनेको के? कस्तो नबुझेर कुरा गर्छ यार यो मान्छे।
त्यसै म गलत भयो त अहिले आएर?
गलत नभएपछि भन नि त के हो खासमा कुरो।
खासमा कुरो के हो मलाई थाहा छैन।
अनि यिनलाई पनि थाहा छैन त, यिनले के अरे भन्ने त,
अनि थाहा नभएको मान्छेले यस्तै कसरी चाहिँ पठाउँछ कि माया दिदी?
दियो त यार अब।
भिडियो हेर्ने मान्छेले एक एक कुरा थाहा पाउनु न हाम्रो यार कस्तो कुरा हो यो?
भिडियो हेर्ने मान्छेले थाहा पाए पनि त भिडियो हेर्ने मान्छेले त्यो अनुसारले कुरा गरेर पठाउँछ नि त बेबी यार।
अब हाम्रो बुढाबुढीको झगडा पार्न पो खोजेको हो कि कस्तो, यिनीहरूले के सोध्दो रहेछन्
नचाहिने कुरा
त्यही त नि, अनि त्यही त
भनेर त्यो जान्न पो खोजेको हो कि मान्छेले? दुश्मन कमाउनु खोजेको हो यार।
हो, झगडा पार्न खोजेको हो के हो कस्तो हो त्यो त त्यही चिठीबाट थाहा भइरहेछ त। नचाहिने कुरा
अझ प्रिन्टमा आएको छ, प्रिन्टमा भइगयो के यार,
त्यो पो अक्षर थाहा हुन्छ भनेर त प्रिन्टमा आएको त।
जे भयो नि भइगयो। भोलिको भ्यालेन्टाइन डे यस्तै अब उमा राख्ने हो, राख्छौ तिमीहरू? यहाँभित्र तार हुनुपर्छ।
म त यही माया दिदीसँग ला।
मैले किन यत्रो के गर्छु कि यार, म आफू
तपाईँले गर्न पनि सक्नुहुन्छ माया दिदी, के थाहा यिनीहरू झगडा कति गर्दो रहेछन् के गर्दो रहेछन् भित्र
अब यार मलाई भन्छ नि यिनीहरू, अब मैले किन भनौँ ला अरे त्यस्तो अरे, मैले किन गरौँ ला अरे, म त्यस्तो गर्नु म तिमीहरूसँग किन जान्थेँ, म तिमीहरू यहाँ क्या
भयो क्या, नबनाऊ भिडियो।
तपाईँ यहाँ बस्नु पहिला, यहाँ पहिला यहाँ बस्नु,
ए मम्मी हातमा औँठै भाँचिएको यार,
हुँदैन, म गर्दैन, मैले
यहाँ बस्नु।
यहाँ न पहिला यहाँ क्या,
एकचोटि एउटा कुरा गरौँ पहिला, यहाँ बस्नु। तपाईँलाई रिस चाहिँ किन उठ्यो होला भन्नु त?
ए मम्मी नङै भाँचिएको मेरो मासु।
अनि आफ्नो पनि गल्ती छैन, आफूले पनि चिनेको छैन, केही पनि गरेको छैन भनेर भन्छ। अनि झगडा गरौँ के विषयमा झगडा गरौँ? त्यस्तो चिठी आएछ, बोलाउँ कोही के रूपले बोलाउँ, के गर्नु त अब यहाँ?
ल च्यात्यो त अब यो फुल अब, अनि के गर्छस् त?
रेकर्ड गरेको किन कि?
रेकर्ड छैन त्यहाँ। अनि यस्तै गरेर झगडा गरेर हुन्छ त? अब भोलि भ्यालेन्टाइन डे मनाउने, अब आज यो कसले आगो लगाइदियो यहाँ,
अनि अनि नाटक
दिमाग खराब गरे।
के हुन्न क्या, अब सिद्धियो, अब सिद्धियो, जे थियो थियो सिद्धियो। अब त्यो एउटै कुरामा कोटारो हुन्छ। तिमीले पनि पछि फेरि यसलाई कहिले आयो भने त्यस्तो नगरे फेरि तिमीले पनि नगर्ने, कहिलेकाहीँ भइहाल्छ यस्तो।
अरू कसैको लागि पठाएको होला, यतातिर आयो होला कि त्यही भएर।
अनि कसैलाई पठाएको अरे तिम्रो
नाम के मेरो संसारमा के एउटै नाम टिका के मेरो मात्र नाम छ, अरूको छैन जिन्दगीमा?
नाटक पठाउनु त पठायो, जसले पठाए पनि जे भए पनि ठिकै भयो, माया गर्ने रहेछ भन्ने कुरो बुझियो।
त्यस्तो पनि त हुन्छ त।
तर टिकाले नगरे त भएको त हो कि होइन?
अनि
टिकाले नगरे त भयो त नि, टिकाले माया नगरे त भयो, माया गर्नु त हजार हुन्छ नि, तँलाई पनि त माया गर्ने हजार होला नि त। त्यो तैँले फेरि अनि यो उसलाई छोडेर अरूतिर गइहाल्छस् र त्यो आफू पो जानु भएन त, हो कि होइन भन त? त्यसो च्यात्त चुत्त पारेर फाल्यो त यार। म भोलि यार कसैलाई भ्यालेन्टाइनमा दिन थियो यार।
बस्नु बस्नु
यहाँ क्या यहाँ आन, म कस्तो किन च्यातिस् कि यार यो फुल यहाँ
छोडिदियो कि नगर्नु के,
यहाँ बस्नु बेबी,
त भोलि कस्तो
छोडिदियो कि।
यहाँ आउनु आउनु त।
यो भोलि कस्तो मजासँग यार भोलि यहाँ मेरो यहाँ बुढालाई दिन्थेँ यार, भेनाजुलाई यही फुल यार यस्तो गरेर च्यातिदियो यार है तेरिका।
साथीहरू भिडियो गराउनु लाग्यो अनि कसले चाहिँ अब के पठाउनु भएछ साथीहरू होइन। बुढाबुढीको झगडै पार्ने काम यो। म त अचम्म लाग्यो, यो कसले हो के हो अब थाहा छैन, न नाम खुला छ न केही खुला छ साथीहरू। बुढाबुढीको चाहिँ यो डिभोर्स गराउने काम अचम्म भयो साथीहरू। यहाँ त ल हेर्नु, यहाँ बुढोको हालत यस्तो छ यहाँ गम्भीर। अब को हो के हो केही थाहा छैन यहाँ फेरि।
भिडियो नबनाऊ है बेबी, भिडियो नबनाऊ त।
यहाँ आउनु न, म तपाईँलाई एउटा कुरा भन्छु।
मलाई भिडियो नबनाऊ, मलाई रिस उठिरहेको, भिडियो नबनाऊ भनेर एकछिन मलाई शान्त हुन्थ्यो।
यहाँ आउनु न, एउटा कुरा भन्छु, एउटा कुरा भन्छु, एउटा कुरा सुन्नु पहिला।
मलाई केही कुरा सुन्नु छैन, एकछिन चुप्प लाएर बस त भनेको के।
माथि फकाउनु तपाईँको भाइलाई।
हुन्थ्यो के भएको अब त्यो सानो सानो त्यो चिठी त भयो के हो के हो, त्यो लेख्नेले पो लेख्यो त होइन, त्यो नबुझेर लेख्यो होला के हो।
यता सुन्नु बेबी एउटा कुरा।
बाबु यता सुन्दा एउटा गाना सुने कि मन पराउने हजार भेटिन्छन् जुनी काट्ने एउटै हुन्छ, त्यो त तै होला नि फेरि, हो कि होइन?
जुनी काट्ने एउटै हुन्छन् हो नि त।
भन त टिका।
अनि आगो लगाउन खोजे पनि जे गरे पनि जुनी काट्ने एउटै हो साथीहरू, एउटैसँग भयो।
अनि नै मेरो गाना चाहिँ कस्तो लाग्यो गाइजहरूलाई?
गाना बबाल छ क्या।
मेरो गाना मन पराउने त हजार हुन्छन् होइन, तर जुनी एउटासँग मात्रै काट्न पर्छ। त्यो चाहिँ अब एउटा यार प्रिन्ट कपीमा लेखेको यसो लेखेको राइटिङले यार
अनि
नाटक।
दिमाग आउट गराउने हो नि त बेबी। यता एउटा कुरा सुन्नु मेरो, ल उठ्नु त उठ्नु, एउटा कुरा भन्छु।
उठ्दैन कि म, उठ्दैन,
यहाँनिर बस्नु न, बस्नु त, म एउटा कुरा भन्छु।
बस्दैन म, सुन्दैन कि म केही सुन्दैन,
छिटो यहाँ
कस्तो कुरा सुन्ने हो त?
केही पनि सुन्दैन म। अब
यहाँ आउनु, म तपाईँलाई एउटा कुरा भन्छु, त्यसपछि तपाईँको मुड फ्रेस हुन्छ।
यसलाई राँगाको यता सबै लेखेर गइदिन्छु। भोलि भ्यालेन्टाइन मनाउन कहाँ जाने त?
ल उठ्नु, म एउटा कुरा भन्छु तपाईँलाई। यहाँनिर उठेर बस्नु एकचोटि, प्लिज प्लिज
के कुरा यत्तिकै भन, यत्तिकै भन।
ह्याप्पी भ्यालेन्टाइन डे मनाउन कहाँ जाने हो भोलि?
प्लिज।
आफ्नो त के हो नि, बुढा छैन भेना छैन।
खासमा चाहिँ यो सब गिफ्टहरू थियो नि, यो सब गिफ्टहरू के, यो सब गिफ्टहरू चाहिँ हामीले प्र्याङ्क गरेको साथीहरू, हामीले प्र्याङ्क गरेको साथीहरू।
बेकार है भैया, मैं तो टूट गया।
खासमा चाहिँ यो सब माया दिदी र म मिलेर प्र्याङ्क गरेको।
Happy Valentine.
This is called prank. Happy Valentine day मेरो बुढो। आज चाहिँ किस डे हो साथीहरू। किस डेमा अलिकति बुढोलाई
सबै सबै खोइको उता
टाउको भाग्दियो। Baby I love you baby.
उठ्यो है अहिले मैले हानिदिन्छु
खासमा चाहिँ हामीले प्र्याङ्क गरेको साथीहरू, माया दिदीले मैले मिलेर होइन। यसो गरौँ न त आज के हुन्छ कसो हुन्छ मेरो बुढाको रियाक्सन होइन। यस्तो भ्यालेन्टाइन डेमा चाहिँ यसरी गिफ्ट बुढीलाई आउँदा बुढा कोमामा जान्छन् कि कहाँ जान्छन् साथीहरू? मलाई चाहिँ त्यो कुरा विचार गर्न मन थियो होइन। यो बुढा मात्र होइन कि अहिले मेरो बुढालाई त्यो गिफ्ट आउँथ्यो भने पनि म झन् कालीमा त चढिसक्थ्यो ममा। त्यस्तो हुन्छ साथीहरू जसलाई पनि होइन। अब के हो कसो हो भनेर जसलाई पनि मनमा चिसो त बस्छ नि त। अनि त्यो भएर चाहिँ आज त्यो कुरा चाहिँ मलाई यसो मेरो बुढामा एक्सपेरिमेन्ट हो कि के हो गर्न मन थियो साथीहरू।
के टिका फेरि भन त, के
एक्सपेरिमेन्ट के, एक्सपेरिमेन्ट
एक्साइटेड भन्नु के भन्यो, के गरेको तिमीले यहाँ?
के भन्नु है, एक्साइटेड एक्सपेरिमेन्ट के
के हो सुन्ने सुन, त्यो भनेको के हो त?
ऊ के गर्न के जाँच गर्न के, जाँच गर्न मन थियो कि विचार गर्न मन थियो कि, अँ त्यही के एक्सपेरिमेन्ट
सर्चिङ जस्तै, सर्चिङ यस्तै भन्नु नि त यार, त्यो न अप्ठ्यारो क्वेसनहरू त्यस्तो नभन नि यार।
त्यो गर्न मन थियो साथीहरू होइन। मेरो बुढाको रियाक्सन हजुरहरूले देखिहाल्नुभयो, गाह्रो छ साथीहरू होइन।
बेस हो यार।
तर होइन यस्तो त अब कहिले पनि गरेको छैनौँ हामीले, काहीँ त्यस्तो गरेपछि त हुन्छ नि अलिकति चिसो त मन त भइहाल्छ नि त बिचरा जसलाई पनि होइन।
भोलिको भ्यालेन्टाइन डे आजको खल्ला
अनि आज खल्लो भयो यार मेरो बुढा। Baby baby I'm so sorry baby, baby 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 baby.
होइन कि कुरा नगर।
कुरा नगर भन्छ कि फेरि। उठ्नु छिटो, फेरि यता यो कानमा हात लगाएर यता सुत्यो कि फेरि। उह बेबी सरी बेबी, मजा
मजा गरेको थियौँ कि यार हामीले,
मजाक पनि यस्तो यस्तो नहुने नहुने कुराहरू किन गर्छौ के,
हो यस्तो नहुने कुरा त मजाक हुन्छ बेबी यार।
कस्तो गर्छ
किन गर्छौ कि यस्तो नहुने नहुने कुरा?
न हुने कुराको कसले मजाक गर्छ? कस्तो के कुरा हो यार यो? हुने कुरा त हुने कुरा भइहाल्यो त, नहुने कुराको पो मजाक हो त साथीहरू, हो किन भन्नु त?
त्यही त नि।
हुने कुरामा त जसले पनि राइट भन्छ, नहुने कुरा गरेर पो मजाक हुन्छ त यार। कुरा बुझेको हुन्छ, थिङ्किङ हुनु पर्यो।
फेरि मलाई जतिखेर हाँसेको हाँसी गर्छस् नि, के हो?
बा कस्तो टाउको तात्यो यार।
मान्छेले के भन्छ
नसोच्नु है धेरै, हामीले नाटक गरेको कि बेबी यार, हल्का मजाक गरेको यार। कसले पठाउने हो र फेरि यही हेरेर पठाउला नि यार, फेरि झगडा पार न यी साथीहरू, त्यस्तो नगरौँ है प्लिज। अँ यार फेरि साँच्चीकै होला र बर्बाद होला यार। कस्तो लाग्यो बेबी हाम्रो एक्टिङ कला? फिल्ममा रोल पाउँछौँ हामीले भोलिको दिनमा
खतरा छ है। के हामी भोलि बिहान हामी एउटा के सिरियल नाटक साटक कसैको घर भत्काउने नाटक साटक सिरियलमा गयौँ भने पास हुन्छ त्यही त के आगो त्यही त नि घर भत्काउनेमा गयौँ, यसो सिरियलमा गयौँ भने हामी इन्ट्री भयो भने पास हुन्छौँ।
फिल्म। अरे घर भत्काउने नै क्या, बुढाबुढीको आगो लगाउने के हो? हुन्छ कि भन्नु त? पास हामी कति मार्क्स?
यो सिक्नु पर्ने आफ्नै मान्छेबाट हो कि फेरि, हो कि भन त टिका।
अनि गाह्रो छ।
अरूलाई गर्नु भने त मारिहाल्छ हामीलाई त्यो भुत्लाई भुत्लाई।
कति नम्बर पायौँ हामीले भन्नु त?
कति नम्बर पायौँ? 100मा 100 पायौँ कि उनीहरू 100 मात्रै छ।
भन्नु त नम्बर कति रेटिङ?
के थाहा पछि सिरियल खेल्न गइहाल्छौँ कि त भने क्या, भुन्ची सिरियल जस्तै के।
नम्बर
अँ
कति नम्बर पाइयो? 5-5 नम्बर पाइयो नि होइन?
च्वाट्ट हान्यो त नि है।
नम्बर मागे होइन?
माया दिदी तपाईँलाई चोट कि मेरो होइन यार साथीहरू, मेरो पातलो छ यो कपडा, पातलोमा चोट लाग्यो भित्र दाम बसी क्या।
लागेको मलाई पनि च्याट्ट। मेरो भाइले त्यो
तपाईँको त बाक्लो छ नि, यत्रो ज्याकेट लगाउनु
त्यो मुटु थर्रो गऱ्यो नि ल्यान्छ।
साथीहरू मेरो त हेर्नु त एकचोटि दाम बस्यो यहाँ पछाडि हेर्नु न माया दिदी, हेर्नु त। अಯ್या बा कस्तो भित्रसम्म चोट लाग्यो, पातलो छ नि त कपडा यार साथीहरू।
मेरो पनि मुटु थर्रो भयो होला क्या।
यहाँ माथि माथि यी
कहाँ बस्यो? अँ बस्यो, बस्ने रहेछ क्या।
देख्नुभयो,
मेरो पनि बस्यो, बस्थ्यो होला पातलो नभए त।
बाक्लो छ त तपाईँको यत्रो यार, कसरी चट्ट गरायो।
मुटु थर्रो भयो क्या।
ठिक छ साथीहरू, यति पनि ओके फाइन, किनकि हामीले मन दुखाउने काम गरेको थियौँ नि त, सातो फाल्ने काम गरेको थियौँ। यतिको लागि यति एक चट्काना त पुग्छ। मैले भए त 10 चोटि हानिसक्थेँ, एकचोटि त डिजर्भ गरिन्छ साथीहरू। अय्या कस्तो लाग्यो त बेबी? तपाईँले के सोचेको थियो भन्नु त ल, अनेस्ट भएर।
आफूले होला कम गर्थ्यो होला अनि हो कि होइन भन त?
अब यत्रो वर्षमा यस्तो केही पनि भएको थिएन, एक्कासी के भयो यस्तो
आफूले भएको कम गर्थ्यो अहिले।
अनि
दिमाग खाऊ।
नै यस्तै गरेर कतैबाट आयो भने तपाईँले विश्वास गर्छ त? है गरिँदो रहेछ
गर्ने रहेछ
विश्वास होइन, डर हुन्छ।
न, कोहीले घर तोड्नको लागि पनि त गर्छ त बेबी यार।
त्यो। अनि डर र भर एउटै त हो यार।
तिमीहरू अनि उस्ता उस्तै कुरा गर्छौ त नि दुइटीले,
ल साथीहरू,
चिठीमा मक्खिने, चिठीमा हाँस्ने, अनि त्यस्तो गरेपछि शङ्का लाग्दैन मान्छेलाई?
त्यो एक्टिङ हो क्या, कला के, this is कला के बेबी
अनि त्यो एक्टिङले एक्टिङ देखायो भनेपछि थाहा छैन।
यसो भन न, This is my both natural के अरे, के भन्छ अरे यसलाई, Natural acting.
acting.
Okay brother, don't.
अच्छा।
एकछिन चाहिँ रेस्ट गर्नु पऱ्यो साथीहरू। आज चाहिँ यसो प्र्याङ्क गर्ने मुडमा थिएँ कि म। अब किस डे साथीहरू, किस डेमा के गर्ने यार? अनि त्यसपछि हल्का मजाक गर्नु पऱ्यो कि परेन? हिजो त हाम्रो भिडियो गएन, किस डेमा चाहिँ खतरा प्र्याङ्क गरिदियो बुढालाई होइन। कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट गर्नु पऱ्यो ट्याक्क पारेर साथीहरू होइन।